आज श्री राम नवमी पर्व, देशैभरि सार्वजनिक बिदा। बालेन प्रधानमन्त्री बन्नको लागि औपचारिक रूपमा बाटो खुलो, बने राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता। प्रधानमन्त्रीको शपथ कार्यक्रमको प्रबन्ध मिलाइदिन हुन मुख्य सचिवलाई रासपाको अनुरोध। शपथ ग्रहण समारोहमा फेरिएको दृश्य रासपाको छुट्टै शान, खुम्चिएका कंग्रेस एमाले मलिन। जाँदा जाँदै प्रधानमन्त्री सुशीला कार्कीद्वारा देशवासीका नाममा सम्बोधन, नयाँ सरकारलाई स्वागत गर्न आतुर भएको प्रतिक्रिया। प्रधानमन्त्रीको शपथ लिने अघिल्लो दिन राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले ल्याए नयाँ र्याप गीत। मन्त्री टुङ्ग्याउन पार्टी कार्यालयबाट एउटै गाडीमा निस्किएर रवि बालेनले लामो छलफल गरे। सिंहदरबार स्थित संघीय संसद भवनमा 64 सांसदले 28 मातृभाषामा शपथ लिए। बहुसांस्कृतिक वेशभूषाले संसद भवन आकर्षक देखियो। गृहमन्त्री अर्यालका 119 दिने कार्यकाल, निर्वाचन सम्पन्न र कानुनी सुधार मुख्य उपलब्धि। जाँदा जाँदै गृहमन्त्री अर्याल भन्छन्, संविधान सही बाटोमा फर्काउन सफल भयौँ। अख्तियार र अदालतमा रहेका भ्रष्टाचारका मुद्दाहरूलाई जनमत प्रभावित गर्ने तथा दलगत बहसको विषय बनाउन नहुने नेपाली कंग्रेसको भनाई। देश र जनताको हित हुने कार्यमा सरकारलाई समर्थन गर्छौं भन्छन् एमाले सांसद नेम्वाङ। जेनजी आन्दोलनको प्रतिवेदन प्रथम दृष्टिमै अपूर्ण र अधुरो रहेको नेपाली कंग्रेसको भनाई। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङ भन्छन्, प्रश्न गरेर सरकारलाई सहयोग गर्छौं। सांसद भूमिका श्रेष्ठ भन्छन्, यौनिक अल्पसंख्यक समुदायलाई वैवाहिक समानता र सामाजिक न्याय दिलाउन काम गर्छु। कंग्रेस प्रवक्ता भन्छन्, देउबा पक्ष पनि महाधिवेशनमा सहभागी हुन्छ, संवाद हुँदैछ। संसद भवन जलाइएको बारे कार्की आयोग के भन्छ हेर्नुहोस् आजको समाचारमा। संसदको शपथ ग्रहण लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले सर्वोच्च अदालत पुगेर तारिख लिए। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले शपथ लिँदा छातीमा लगाएको लोगो के हो हेर्नुहोस् आजको समाचारमा। रवि लामिछाने र टेकबहादुर गुरुङको सांसद पदबारे के भन्छन् कानुनविद हेर्नुहोस् आजको समाचारमा। रासपा सभापति रवि लामिछानेको मुद्दा बिहिबार पनि हेर्दा हेर्दैमा आइतबार सुनवाई हुने कार्यतालिका। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको दुई तिहाई जादुगरले हात हल्लाउँदा परेवा निकाले जस्तो भएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यङ्ग्य। एमाले औपचारिक रूपमा बिग्रेको छैन, सांगठनिक कमजोरी मात्रै भएको अध्यक्ष ओलीको भनाई। कार्की आयोगको सिफारिस चरम पूर्वाग्रह भएको अध्यक्ष ओलीको जिकिर। एमाले अध्यक्ष ओली भन्छन्, राम्रो काम गर्दा गर्दै आफूहरूमाथि चर्को हमला भयो। कार्की आयोगको प्रतिवेदन अध्ययन गर्न बारले बनायो समिति। डिजिटल लापरवाहीले विदेशी भूमिको कानुनी फन्दामा पर्दै नेपाली नागरिक। काठमाडौँ महानगरपालिका र मालपोत कार्यालयहरूबीच भू सेवा केन्द्र सञ्चालनका लागि सम्झौता। काठमाडौँ महानगरपालिका र त्रिभुवन विश्वविद्यालय कानुन संकायबीच कानुन तर्जुमा र परिमार्जनमा सहकार्य गर्ने समझदारी। जाँदा जाँदै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हा भन्छन्, पोखरा र भैरहवा विमानस्थल सञ्चालनमा ल्याउन सकिन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटाउन लागेको भन्दै विरोध प्रदर्शन। नेपाल आयल निगम भन्छ, पुरा ग्यास सिलिन्डर बजारमा पठाउने विषयबारे निगममा कुनै छलफल भएको छैन। आज र भोलि हावाहुरी र असिनासहित वर्षाको सम्भावना, उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको अनुरोध। अभिनेता दीपकराज गिरी लेख्छन्, धेरै पछि फर्स्ट बेन्च चेन्ज भयो, अब देश पनि चेन्ज हुनुपर्छ। अध्यागमनमा सेटिङ भन्दै प्रति व्यक्ति 1 लाख उठाउने जगत कसरी फन्दामा परे हेर्नुहोस् आजको समाचारमा। 16औं आवधिक योजना कार्यान्वयनमा समेटियो जेनजी आन्दोलन पछिको पुनर्निर्माण। 5.5 करोड ठगी र आपराधिक विश्वासघात मुद्दामा 2 प्रतिवादी पक्राउ। शङ्करको शतक र दिनेशको अलराउन्डर प्रदर्शनमा पुलिसको सहज जित। पीएम कप क्रिकेटमा भीम विनोद र तीर्थको अर्धशतकमा आर्मीको सहज जित। वार्ता गर्ने भनेर दुई पटकसम्म झुक्याएका ट्रम्पले फेरि पनि मूर्ख बनाउलान् भन्ने इरानको शङ्का। इरानी नौसेना कमान्डर अलीरेजा मारिएको इजरायलको दावी। मध्यपूर्व द्वन्द्व समाधानका लागि वार्ताको सहजीकरण गर्न पाकिस्तान तयार भएको पाकिस्तानी प्रधानमन्त्रीको भनाई। संयुक्त राष्ट्रसङ्घका विशेषज्ञ भन्छन्, प्यालेस्टिनीहरू विरुद्ध इजरायलको राज्य सिद्धान्त यातना बनेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा समोसा, जेरी, पिज्जा, बर्गर स्वास्थ्यका लागि कुन बढी हानिकारक लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 13 गते शुक्रबार, इस्वी सम्वत मार्च 27 2026। आज चैत्र शुक्ल पक्ष नवमी तिथि। आज श्री राम नवमी व्रत। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। आज श्री राम नवमी पर्व, देशभर सार्वजनिक बिदा सम्बन्धी प्रसङ्गबाट।
आज चैत्र शुक्ल नवमी अर्थात् मर्यादा पुरुषोत्तम श्रीरामको जन्मदिन। राम जयन्तीका नामले पनि परिचित राम नवमीलाई असत्य र अन्धकारमाथि सत्य र मर्यादाको उज्यालो प्रारम्भ भएको दिनका रूपमा लिइन्छ। देशका विभिन्न भागमा रहेका राम मन्दिरका साथै घर घरमा वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले मर्यादा पुरुषोत्तम श्रीरामको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी राम नवमी पर्व मनाउँदैछन्। काठमाडौँ उपत्यकाको बसन्तपुर स्थित राम मन्दिरमा बिहानैदेखि भक्तजनको भिड लाग्ने गर्छ। जनकपुर धाममा रहेको राम जानकी मन्दिरमा पनि पूजा अर्चना गर्न भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। आज जानकी मन्दिर परिसरमा मेला पनि लाग्छ। उक्त मेलामा भारतबाट समेत हजारौं श्रद्धालु भक्तजन सहभागी भई पवित्र गंगा सागरमा स्नान गरी राम जानकी मन्दिरमा पूजा आजा गर्छन्। आज स्नान गरी पवित्र भएर व्रत बस्ने गरिन्छ भने राम गीता र रामायण पाठ पनि गरिन्छ। राम भक्तियुक्त भजन कीर्तनका साथ राति जागराम बस्ने धार्मिक परम्परा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको बैठकले वरिष्ठ नेता बालेन शाहलाई दलको नेता बनाएसँगै प्रधानमन्त्री बन्ने बाटो खोलेको छ र आज प्रधानमन्त्रीको रूपमा बालेन शाहले मध्याह्न 12:34 जाँदा प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। बिहिबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले शाहलाई दलको नेता बनाउने निर्णय गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनु भएको छ। बालेन नेता बनेसँगै प्रधानमन्त्री बन्ने बाटो खुलेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्रीको रूपमा बालेन शाहको शपथ ग्रहण कार्यक्रमको व्यवस्थापन मिलाइदिन मुख्य सचिवलाई अनुरोध गरेको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले मुख्य सचिवलाई पत्र लेख्दै शपथ ग्रहण कार्यक्रमको सम्पूर्ण व्यवस्थापन मिलाइदिन आग्रह गर्नुभएको छ। बिहिबार नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भइसकेको छ भने आज प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाहले शपथ ग्रहण लिँदै हुनुहुन्छ। शपथ ग्रहण समारोह मध्याह्न 12:34 जाँदा शीतल निवासमा हुनेछ। उक्त शपथ ग्रहण समारोहमा 7वटा शङ्खबाट शङ्खनाद हुने, 108वटा बटुकबाट स्वस्ति शान्ति वाचन गर्ने, 16 जना बौद्ध भिक्षुबाट अष्टमंगल पाठ गरिने कार्यक्रम समेत रहेको छ। त्यस्तै बालेनले दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगी पद बहाली गर्ने तयारी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले बिहिबार नयाँ र्याप गीत सार्वजनिक गर्नुभएको छ। राष्ट्रिय भावनाले ओतप्रोत रहेको र्यापमा बालेन स्वयंको शब्द तथा सङ्गीत रहेको छ। जय महाकाली बोलको र्यापमा यसपटक जसरी पनि क्रान्ति गर्ने उल्लेख छ। जस्तो सुकै अवरोध आए पनि त्यसलाई पाखा लगाएर अगाडि बढ्ने प्रतिबद्धता रहेको र्यापमा विपक्षीसँग नडराउने उल्लेख रहेको छ। देश र जनताका लागि ज्यान बलिदान दिन तयार रहेको बताउने र्याप बालेनले आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गर्नुभएको छ। र्यापको भिडियोमा बालेनले चुनावी अभियानका क्रममा पूर्वदेखि पश्चिमसम्म गरेको भाषण, सभा र रोड सोका फुटेजहरू प्रयोग गर्नुभएको छ। प्रधानमन्त्रीमा नियुक्त हुने अघिल्लो दिन बालेनले र्याप सार्वजनिक गर्नुभएको हो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो 6 महिने कार्यकाल सफलतापूर्वक सम्पन्न भएको घोषणा गर्दै पदबाट बिदा लिने तयारी गर्नुभएको छ। फागुन 21 गते सम्पन्न ऐतिहासिक प्रतिनिधि सभा निर्वाचनको परिणाम आएसँगै उहाँले नयाँ निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने बाटो प्रशस्त गर्नुभएको हो। राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भदौ 23 र 24 को जेनजी आन्दोलन पछिको जटिल परिस्थितिमा आफूले जिम्मेवारी सम्हालेको स्मरण गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले आफ्नो मुख्य उद्देश्य 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नु रहेको र फागुन 21 गते तोकिएकै मितिमा शान्तिपूर्ण र स्वच्छ निर्वाचन सम्पन्न भएकोमा सन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले निर्वाचन आयोग, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको उच्च प्रशंसा गर्दै उनीहरूको अहोरात्र खटाइले नै यो सम्भव भएको बताउनु भएको छ। छोटो कार्यकाल भए पनि सरकारले भ्रष्टाचार र बेथिति विरुद्ध ऐतिहासिक कदम चालेको पनि उहाँले दावी गर्नुभएको छ। अख्तियार र सीबीआईलाई व्यावसायिक स्वतन्त्रता दिएका कारण लामो समयदेखि दबाइएका भ्रष्टाचारका मुद्दा अगाडि बढेको उहाँले उल्लेख गर्नुभएको छ। त्यस्तै ठेक्का लिएर काम नगर्ने र बिजुलीको महसुल नतिर्नेहरूमाथि पनि सरकारले कठोर कारवाही सुरु गरेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले 2082 मङ्सिर 14 गते आन्दोलनकारीसँग भएको ऐतिहासिक सम्झौताको कार्यान्वयनका लागि आधारशिला तयार पारिएको बताउनुभयो। आन्दोलनबाट प्रभावित उद्योग व्यवसायका लागि एकीकृत व्यावसायिक पुनरुत्थान योजना र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणलाई प्राथमिकता दिएको उहाँले जानकारी गराउनु भएको छ। नयाँ निर्वाचित प्रतिनिधि सभा सदस्यलाई बधाई दिँदै उहाँले युवा नेतृत्वमा बन्ने नयाँ सरकारले सुशासन, रोजगारी सिर्जना र आर्थिक विकासमा नतिजामुखी काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले नयाँ सरकारलाई स्वागत गर्न आफू आतुर रहेको र देशको उज्यालो भविष्य देखिरहेको पनि बताउनु भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट प्रत्यक्ष र समानुपातिक प्रणालीबाट संसदमा निर्वाचित भएकाहरूले बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन संसद भवनमा 274 सांसदले शपथ लिएका हुन्। निर्वाचित मध्येका ज्येष्ठ सदस्य नेपाली कंग्रेसका 78 वर्षीय सांसद अर्जुन नरसिंह केसीले 274 जना सांसदलाई पद तथा गोपनीयताको शपथ दिलाउनु भएको छ। शपथ ग्रहण समारोह यसअघिका निर्वाचनबाट आएको प्रतिनिधि सभा भन्दा निकै फरक देखिन्थ्यो। परम्परागत आफूहरूलाई ठूला दलका रूपमा परिचित गराउँदै आएका अधिकांश पार्टीका मुख्य नेता शपथ ग्रहण समारोहमा उपस्थित हुन पाएनन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन निर्वाचनमा पराजित भएकाले शपथ ग्रहण समारोहमा उपस्थित हुन नपाएका हुन्। निर्वाचनबाट अध्यक्षहरू मात्र होइन, सिट संख्या पनि भारी मात्रामा कटौती भएको छ। सहज बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद र उनीहरूसँग गएका सहयोगी नेताहरूको पनि खुसियाली बेग्लै देखिन्थ्यो। प्रायले राजसभाका सांसदहरूलाई देश बदल्ने मौका नगुमाउन सुझाव दिइरहेका थिए। मिडियाकर्मी र शुभचिन्तकहरूको पनि त्यस्तो सुझावपछि रासोपा उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले संसदका रूपमा शासकीय सुधारमा इमान्दार प्रयास गर्ने बताउनु भएको छ। संसदको रूपमा सुधार गर्न अत्यन्तै इमान्दार प्रयास गर्छौं, वाग्लेले भन्नुभयो। हाम्रो जुन बाचा पत्र छ त्यसै अनुसार नै हामी काम गर्छौं, उहाँले भन्नुभयो। रासोपाका सहमहामन्त्री विपिन आचार्यले जनताले दिएको जिम्मेवारीले आफूलाई गम्भीर बनाएको बताउनु भएको छ। निर्वाचनपछि जनताले हामीलाई जुन जिम्मेवारी दिनुभएको छ त्यसले हामी गम्भीर भएका छौं, आचार्यले पत्रकारसँग भन्नुभयो। उहाँहरूको भरोसालाई हामीले विश्वासमा बदल्ने प्रयास गर्छौं। अन्य पार्टीका सांसदहरूले भने खासै प्रतिक्रिया जनाउन चाहेनन्। रासोपाको एक्लै बहुमत भएकाले केही पार्टीका नेताले सहयोग गर्ने बताउँदै थिए भने केहीले गुण र दोषका आधारमा सहयोग र प्रतिवादको रणनीति अख्तियार गरिने बताएका थिए। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई सकारात्मक काममा सहयोग गर्ने बताउनु भएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, बहुमत ल्याएर सरकार बनाउने साथीहरूलाई बधाई र शुभकामना भन्छु। सकारात्मक र रचनात्मक काममा सहयोग रहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर शाहीले रचनात्मक भूमिका खेल्न प्रतिपक्षीको संख्या कम भए पनि केही नहुने भन्दै विधिको शासनका लागि सहयोग गर्न तयार रहेको बताउनु भएको छ। विधिको शासनका लागि के भूमिका खेल्नुपर्छ हामी सोही अनुसार गर्छौं। सुशासनलाई स्वागत र भ्रष्टाचारलाई खबरदारी गर्छौं, शाहीले भन्नुभयो। कंग्रेस र एमालेका सांसदहरूले धेरै उत्साहपूर्ण तरिकाले प्रतिक्रिया दिएको देखिएन। फाटोफुट्टो रूपमा प्रतिक्रिया दिए पनि उनीहरूको अनुहारमा भने कुनै उत्साह देखिँदैनथ्यो। पद तथा गोपनीयताको शपथ ग्रहण गर्न हलमा पनि रो छुट्याइएको हेर्दा पनि पुराना दल खुम्चिएको स्पष्ट देखिन्थ्यो। सभा हलको आधाभन्दा ठूलो हिस्सा राजसभाका सांसदहरू देखिन्थे। कंग्रेस, एमाले र नेकपाका सांसदहरूलाई एउटै रोमा बस्ने व्यवस्था संघीय संसद सचिवालयले गरिदिएको थियो। तिनै दललाई प्रतिपक्षी दल भन्दै एउटा रो सचिवालयले उपलब्ध गराएको थियो। त्यो रोका अगाडिका सिटमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड, एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल राष्ट्रिय पोसाक सँगसँगै बस्नु भएको थियो। सबैभन्दा अगाडिको लहरमा कंग्रेसका दुई सांसद बसेका थिए। निवर्तमान सहमहामन्त्री समेत रहनुभएका भीष्मराज आङदेम्बे र मोहन आचार्य अगाडिको रोमा बस्नु भएको थियो। एउटा रोमा राप्रपाका सांसद ज्ञानेन्द्र शाही र श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङ पहिलो सिटमा सँगसँगै बस्नु भएको थियो। राजसभाको रोमा सबैभन्दा पहिलो लहरमा सभापति रवि लामिछाने, त्यसपछि वरिष्ठ नेता बालेन्द्र शाह बस्नु भएको थियो। शाह आज प्रधानमन्त्री नियुक्ति हुने निश्चित रहेकाले उहाँसँग तस्बिर खिचाउन राजसभाका सांसदहरू नै तछाड मछाड गरेको देखिन्थ्यो। लामिछाने र शाहसँग राजसभाका उपसभापति दया डीपी अर्याल र स्वर्णिम वाग्ले बस्नु भएको थियो। राजसभाले तीन रो ओगटेको देखिन्थ्यो। अर्को रोको नेतृत्व महामन्त्री कविन्द्र बुर्लाकोटीले गर्नुभएको थियो। धुलाम्य प्राङ्गण तर हँसिला र उत्साही अनुहार, विभिन्न जात जातिका वेशभूषामा सजिएका मानिसहरू कोही एकअर्कामा नमस्कार गर्दै हात मिलाउँदै सन्चो बिसन्चो सोधिरहेका त कोही अङ्कमाल गरिरहेको र आत्मीयता साटिरहेको देखिन्थ्यो। बिहिबार सिंहदरबार स्थित संघीय संसद भवन परिसरको दृश्य हो। बिहिबार दिउँसो 2 बजे नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ थियो। निर्धारित समयभन्दा करिब 13 मिनट ढिलो गरी शपथ समारोह सुरु भयो। शपथको समयभन्दा केही अगावै नै संसद भवन पुगेका सांसदहरू आपसमै र सञ्चारकर्मीसँग गफिरहेका देखिन्थे। शपथ सकिएपछि प्राङ्गणमा सांसद गीता चौधरी आकर्षणको केन्द्र बन्नुभयो। उहाँले आफ्नी आमाले बुनेको ड्रेस हो भन्दै फरक र आकर्षक ड्रेसमा देखिनु भएको थियो। धेरैले घेरेपछि उहाँ आफ्नै पोसाकबारे बयान गर्दै हुनुहुन्थ्यो। यही पोसाकमा शपथ लिनुपर्छ भन्ने मनमा कसरी आयो? अनलाइन खबरको प्रश्नमा सांसद चौधरीले भन्नुभयो, आमाले यही ड्रेस लगाएर जाऊ भन्नुभयो, लगाएर आएँ। सायद मेरी आमाले आत्मनिर्भर नेपाल चाहनु भएको होला, त्यसकारण आफैले बुनेको ड्रेस लगाएर पठाउनु भयो। आमाको चाहना अनुसार नेपाल आत्मनिर्भर हुने उपाय के भन्दै गरेको प्रश्नमा चौधरीको जवाब छ, यो देश पनि हाम्रो आमा हो, हामी सबै मिलेर देश बनाउनुपर्छ, देशको प्रगति हुँदा हामी सबैको प्रगति हुन्छ। सांसद भीमकुमारी बुढा मगर मगर भेषमै देखिनु भएको थियो। उक्त पोसाक लगाएर कैयौं ठाउँमा सहभागी भइयो होला, तर आजको दिनको ऐतिहासिक महत्व भिन्नै छ। उहाँ भन्नुहुन्छ, यो पोसाकले संसदमा मगर समुदाय पनि छ भन्ने सन्देश प्रवाह गरेको छ। चौधरी र बुढा मगर जस्तै अन्य धेरै सांसदहरू फरक फरक वेशभूषामा देखिएका थिए। वेशभूषा जस्तै शपथमा पनि विविधता थियो। कसैले मातृभाषा त कसैले नेपाली भाषामा शपथ लिए। हिमाल, पहाड र तराई क्षेत्रको भूगोलको सुगन्ध वेशभूषा र शपथ दुवैमा झल्किएको देखिन्थ्यो। सांसद प्रमोद कुमार महतो महगी पोसाकमा देखिनु भएको थियो। उहाँले शपथ पनि महगी भाषामै लिनुभयो। यसको महत्व दर्शाउँदै उहाँले भन्नुभयो, महगी समुदाय संसदमा पनि छ है भन्नको लागि यसको उदाहरण हो। महगी भाषाको निकटको सम्बन्ध भोजपुरी र मैथिली भाषासँग छ। यसलाई देवनागरिक लिपिमा लेख्ने गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह सिलाम साकमा लगाएर शपथ समारोहमा सहभागी हुनुभयो। सिलाम साकमा किराँत समुदायसँग जोडिएको छ। रासपा 182 सिट सहित प्रतिनिधि सभामा छ, तर राई लिम्बूको प्रतिनिधित्व भने राजसभाबाट भएको छैन।
यसबारे यसअघि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माफी मागिसक्नु भएको छ। बिहिबार शपथमा रासपाकै वरिष्ठ नेता बालेन शाहले भने सिलाम साकमा सहित शपथ समारोहमा सहभागी हुनुभयो। सांसद पार्वती विक पनि फरक भेषामा देखिनु भएको थियो। यो संसद सबै जात जाति, भाषाभाषी र भूगोलको मात्रै हो भन्ने संसद प्राङ्गणमा देखिएको दृश्यले आफै बताउँछ। सीमान्तकृत समुदायले अपनत्व लिएको संसद हो यो। यहाँ समावेशी समानुपातिक प्रतिनिधित्व छ, यसकारण यो दिनको विशेष महत्व छ, उहाँले भन्नुभयो। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार यसपटक नेपाली बाहेक भाषामा शपथ लिने सांसदको संख्या 64 रहेको छ। उनीहरूले 18वटा भाषामा शपथ लिएका छन्। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले आफ्नो 191 दिन कार्यकाल पूरा गरी पदबाट बिदा लिनुभएको छ। बिहिबार गृह मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा उहाँले जेनजी जनआन्दोलनपछिको सङ्कटपूर्ण अवस्थाबाट निर्वाचन सम्पन्न गराई संविधानलाई सही बाटोमा ल्याउन सफल भएको दावी गर्नुभएको छ। 2082 भदौ 30मा कार्यभार सम्हाल्नुभएका अर्यालले आफ्नो कार्यकालमा शान्ति सुरक्षाको सामान्यकरण, सुशासन र निष्पक्ष निर्वाचनलाई मुख्य कार्यभार बनाएको बताउनु भएको छ। उहाँले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र रक्तपातविहीन बनाउन आम नागरिक, सुरक्षाकर्मी र कर्मचारीको ठूलो योगदान रहेको उल्लेख गर्नुभयो। कार्यकालका दौरान जेनजी आन्दोलनका 42 जना सुशासन योद्धा र 3 जना प्रहरीलाई शहीद घोषणा गरिएको, 729 जना घाइतेलाई राहत वितरण गरिएको र गम्भीर घाइतेहरूलाई मासिक भत्ताको व्यवस्था गरिएको उहाँले जानकारी दिनुभएको छ। नीतिगत क्षेत्रमा ऐतिहासिक रूपमा 2 दर्जन कानुन तर्जुमा तथा संशोधन गरिएको र आन्दोलनमा क्षतिग्रस्त 465 सरकारी कार्यालयको पुनर्निर्माण गरी सेवा सुचारू गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। साथै उहाँले आफ्नो कार्यकालको मुख्य उपलब्धि निर्वाचनलाई मान्नु भएको छ। जेनजी आन्दोलनपछिको असामान्य परिस्थितिमा गठन भएको सरकारको मुख्य म्यान्डेट नै निष्पक्ष निर्वाचन गराउनु रहेको उहाँले बताउनु भएको छ। उहाँले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र रक्तपातविहीन बनाउन सफल भएकोमा गर्व गर्नुभएको छ। गृहमन्त्री अर्यालले आफ्नो कार्यकालमा जेनजी आन्दोलनका मागहरूलाई सम्बोधन गर्न विशेष प्राथमिकता दिएको पनि बताउनु भएको छ। नेपाली कंग्रेसले भ्रष्टाचारसँग जोडिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा न्यायपालिकामा रहेर सबै मुद्दा निष्पक्ष रूपमा टुङ्ग्याउनु पर्ने बताएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता देवराज चालिसेले न्यायपालिका तथा अख्तियारमा रहेका सबै भ्रष्टाचारका मुद्दा तत्काल टुङ्ग्याउने गरी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले अख्तियार तथा अदालतमा रहेका भ्रष्टाचार तथा अनियमितताका मुद्दाहरूलाई जनमत प्रभावित गर्ने वा दलगत राजनैतिक बहसको विषय बनाउन नहुने बताउनु भएको छ। उहाँले 2046 साल यता सार्वजनिक पद धारण गरेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने पनि बताउनु भएको छ। उहाँले सम्पत्ति छानबिनका विशेष समिति गठन गर्न उहाँले सम्पत्ति छानबिनका लागि विशेष समिति गठन गर्न र आवश्यक कानुन बनाउन समेत रासपालाई आग्रह गर्नुभएको छ। राजनैतिक शुद्धिकरण नगरिकन मुलुकमा सुशासन कायम गर्न नसक्ने भन्दै उहाँले सुशासनका सन्दर्भमा सरकारसँग सहकार्य गर्न कंग्रेस तयार रहेको पनि स्पष्ट पार्नुभयो। नेकपा एमालेका सांसद सुहाङ नेमुवाङले देश र जनताको हितमा हुने सबै निर्णयमा अब बन्ने सरकारलाई पार्टीले पूर्ण रूपमा समर्थन गर्ने बताउनु भएको छ। बिहिबार पद तथा गोपनीयताको शपथपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। जनता र मुलुकको हितमा हुने सबै प्रकारका निर्णयमा सरकारले सहयोग गर्ने तथा कमी कमजोरी भए रचनात्मक सुझाव दिने पनि उहाँले बताउनु भएको छ। उहाँले जेनजी जाँचबुझ आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गरिसकेपछि पार्टीको औपचारिक धारणा पनि सार्वजनिक गर्ने बताउनु भएको छ। नेपाली कंग्रेसले जेनजी आन्दोलनको दमनबारे जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन प्रथम दृष्टिमै अपूर्ण र अधुरो रहेको टिप्पणी गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टी प्रवक्ता देवराज चालिसेले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले जाँचबुझ आयोगको प्रतिवेदनले घटनाक्रमको पूर्ण चित्र प्रस्तुत गर्न नसकेको बताउँदै प्रतिवेदनले 23 भदौको जेनजी आन्दोलनको बारेमा केही प्रकाश पारे पनि 24का घटनाका विषयमा भने स्पष्ट रूपमा समेट्न नसकेको बताउनुभयो। चालिसेले प्रतिवेदनको विस्तृत अध्ययन गर्न कानुनविद, प्रशासनका जानकार, जेनजी आन्दोलनका अभियन्ता तथा विज्ञहरू सम्मिलित समिति गठन गरिएको समेत जानकारी दिनुभयो। उक्त समितिले अध्ययन गरिसकेपछि जेनजी आन्दोलन जाँचबुझ आयोग र राष्ट्रिय मानव अधिकार आयोगका प्रतिवेदनबारे पार्टीले आधिकारिक धारणा सार्वजनिक गर्ने पनि उहाँले बताउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पार्टीले अब बन्ने सरकारलाई प्रतिपक्षमा बसेर रचनात्मक सहयोग गर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा शपथ ग्रहण पश्चात सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले नयाँ बन्ने सरकारलाई प्रश्न गरेर सहयोग गर्ने बताउनु भएको छ। उहाँले आलोचनाले पनि सरकारलाई सहयोग हुने बताउनुभयो। स्वच्छ आलोचनाले सरकारलाई सही ट्र्याकमा ल्याउने भएकाले आफूहरूले प्रतिपक्षको भूमिका निर्वाह गर्ने उहाँले उल्लेख गर्नुभएको छ। उहाँले रासपाले जनताको हितमा हुने गरी संविधान संशोधनको एजेन्डा ल्याएमा 2/3 पुर्याउन सहयोग गर्ने पनि बताउनु भएको छ। उहाँले जनताले आफूलाई प्रतिपक्षमा बसेर सरकारको खबरदारी गर्ने म्यान्डेट दिएको भन्दै आगामी 5 वर्ष समयको सही सदुपयोग गर्ने गरी काम गर्नुपर्ने उहाँले स्पष्ट पार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भूमिका श्रेष्ठले यौनिक अल्पसंख्यक समुदायको हक र अधिकारका लागि आवश्यक कानुन निर्माण गर्न पहल गर्ने बताउनु भएको छ। बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। यौनिक अल्पसंख्यक समुदायलाई वैवाहिक समानता, सामाजिक न्याय र राज्यका निकायमा अवसरको भूमिका विषयमा आफू सक्रियताका साथ काम गर्ने उहाँले बताउनु भएको छ। उहाँले यौनिक अल्पसंख्यकसँगै समग्र जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो। 39 वर्षीय श्रेष्ठ प्रतिनिधि सभामा पुग्ने पहिलो ट्रान्सजेन्डर महिला हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उहाँलाई आदिवासी जनजाति समूहबाट समानुपातिक सांसद बनाएको हो।
नेपाली कंग्रेसले पार्टीले तोकेको 15औं महाधिवेशनको मितिमा पूर्व सभापति शेरबहादुर देउवा समूह पनि आउने विश्वास व्यक्त गरेको छ। पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता चालिसेले सबैसँग संवादको प्रयास भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले त्यो पक्ष यो पक्ष भन्ने छैन, हामी सबै एउटै पक्ष हौं। पार्टीको 15औं महाधिवेशनमा सबै पक्ष आउनुपर्छ। केही मत भिन्नता छ भने पनि सबै शीर्ष नेताहरू बसेर वार्ता संवादबाट निकास निकाल्नुपर्छ। उहाँले विशेष महाधिवेशनमा नआएकाहरूसँग पनि संवाद गर्ने बताउनु भएको छ। उहाँले थप्नुभयो, चुनावमा पनि धेरै साथीहरू सहभागी भइसक्नु भएको छ। एउटै एकताबद्ध पार्टी बनाउँदै जान्छौँ। जति गर्दा पनि बिउजिँदैन भने त हाम्रो केही पनि लाग्दैन, तर विधानभित्र रहेर हामीले काम गर्छौँ। उहाँले सबैले पार्टीको विधानको अधीनमा रहेर आफ्नो कुरा राख्न पाउने बताउनु भएको छ। उहाँले 15औं महाधिवेशन सबैको एकताको महाधिवेशन हुने पनि दावी गर्नुभएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले भदौ 24 गते दिउँसो 1:45 बजे प्रहरीबाटै लुटिएका हतियार बोकेको ठूलो भिड संसद भवन छिरेर आगजनी गरेको आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। प्रदर्शनकारीहरूले 40,000 लिटर क्षमताको डिजेल कन्टेनरमा आगजनी गर्न खोजेको प्रतिवेदनमा उल्लेख छ। आगोले तत्कालीन समय संघीय संसद भवनको सुरक्षार्थ खटिएका प्रहरी निरीक्षक समुन्नत अधिकारीको बयानका आधारमा उक्त जानकारी दिएको छ। उक्त जोखिमपूर्ण घडीमा आफ्नो टोलीले बोक्न सक्ने जति हतियार, गोलीगट्ठा र सञ्चार साधनसहित प्रहरी वृत्त नयाँ बानेश्वरको टोलीसँग मर्ज भएर सुरक्षित स्थान गई ज्यान जोगाए। हामी बाहिरिनु अघि संसद भवनभित्र रहेका 40,000 लिटर क्षमताको डिजेल कन्टेनरमा आगजनी गर्न खोज्दा अश्रु ग्यास 2 सेल, सटरगनको रबर अश्रु ग्यास 2 सेल, सर्टगनको काट 1 र 5.56 mm इन्सास राइफलबाट 3 राउन्ड हवाई फायर गरी त्यसलाई सुरक्षित गर्न सकियो, उनले आयोगको बयानमा भनेका छन्। उनका अनुसार उक्त दिन संसद भवनभित्र भीषण आगजनी, तोडफोड र लुटपाट हुँदा प्रहरीका ब्यारेक, मेस, क्यान्टिन, सीसीटीभी कक्ष, कार्यालय भवन, गेट लगायत संसद भवनभित्र पार्किङ गरिएका सवारी साधन लगायत सम्पूर्ण प्रहरी कर्मचारीको व्यक्तिगत लत्ता कपडा, कागज पत्र जलेर पूर्ण रूपमा नष्ट भएको बताइएको छ। आगजनीबाट हतियारका म्यागजिन, गोलीगट्ठा, ग्यास सेल, सुरक्षात्मक गियर, बुलेट प्रुफ सामग्री, सञ्चार सेट लगायतका पूर्ण रूपमा जलेर नष्ट भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। उनका अनुसार नेपाली सेना पहिलो दिन भदौ 23 गते कर्फ्यू पछि खटिएको थियो। दोस्रो दिन भने प्रदर्शनकारीहरू संसद भवन घुस्दा कुनै प्रतिक्रिया नजनाई 2:30 बजेतिर हतियार सामग्री सहित बाहिरिएको बताइएको छ। सशस्त्र प्रहरीले समेत संसद भवन जोगाउन उल्लेख्य भूमिका खेल्न नसकेको उनले बताएका छन्। भदौ 23 गते केही प्रहरीले लौ हामीलाई मार्न लाग्यो भनेर सञ्चार सेटमै बोलेकोबाट पनि परिस्थिति विश्लेषण गर्न सकिने प्रतिवेदनमा औल्याइएको छ। भदौ 23 गते प्रहरीको ब्यारिकेड तोड्दै संघीय संसद भवन बानेश्वरतर्फ प्रदर्शनकारीहरू अगाडि बढे। गेट बाहिर रहेका प्रहरीमाथि प्रदर्शनकारीहरूले ढुङ्गामुढा प्रहार, लाठीको आक्रमण सुरु गरेको देखिन्छ। अनियन्त्रित भिडमध्ये केही उच्छृङ्खल युवाहरू उक्त भवनको दक्षिणपट्टिको गेटको बायाँतर्फको कौसीमा चढ्ने, नारा लगाउने, केहीले सोही छतमुनि प्रहरी अधिकृत बस्ने कोठामा आगजनी गर्न थाले प्रतिवेदनमा उल्लेख गरिएको छ। केही प्रदर्शनकारीहरू दक्षिण पूर्वी पर्खालबाट भित्र प्रवेश गर्न खोजेको र केही टिकटक लगायतका आफ्ना बहादुरी देखाउन पनि उग्र हुँदा अवस्था जटिलतातर्फ मोडिन गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सोही स्थानमा कार्यरत नेपाल प्रहरीका महिला अधिकृतले संसद भवनको दक्षिण गेटमा प्रदर्शनकारीहरूले ढुङ्गा लगायत विभिन्न प्रकारले आक्रमण गर्न थालेपछि लौ हामीलाई मार्न लाग्यो भनी प्रहरीको सञ्चार सेटमा बोलेको रेकर्डका आधारमा पनि प्रदर्शनकारीहरूले एउटा सीमा पार गर्न थालिसकेको संकेत पाइन्छ, प्रतिवेदनमा उल्लेख छ। प्रदर्शनकारीहरूले घरेलु हतियार प्रयोग गरी संसद भवन परिसरको चारैतर्फको पर्खाल फोडेको पनि प्रतिवेदनमा उल्लेख छ। त्यसपछि संसद भवनको पर्खाल र गेट नागेर रेलिङ भत्काएर सेन्ट्री पोस्ट कब्जा गरेको प्रतिवेदनमा जनाइएको छ। संघीय संसद भवनको कम्पाउन्ड पर्खाल भत्काइसकेको, दुईवटा गेटमा आगो लगाइसकिएको, सुरक्षा पोस्टहरूमा आगो लगाइसकेको, पर्खाल नागेर संघीय संसद भवन परिसर सुरक्षार्थ अन्तिम बल प्रयोग नगरेको भए त्यही दिन संसद भवनमा तोडफोड हुने निश्चित रहेको बयान तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङले दिनुभएको छ। संसदको शपथ ग्रहण लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले सर्वोच्च अदालत पुगेर तारिख लिनुभएको छ। सिंहदरबार स्थित संघीय संसद भवनमा शपथ लिएपछि तारिख लिन रासपाका वरिष्ठ नेता समेत रहनुभएका शाह सर्वोच्च अदालत पुग्नु भएको हो। उहाँ विरुद्ध अदालतको अवहेलना मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा छ। त्यसको तारिख जेठ 14 गतेका लागि रहेको सर्वोच्चका प्रवक्ता एवं सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। तारिख लिएसँगै उहाँ संसदीय दलको नेता चयनका लागि वनस्थली स्थित रासपा कार्यालय पुग्नु भएको थियो। उहाँलाई रासपाले संसदीय दलको नेता चयन गरिसकेको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण समारोहमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले छातीमा एक विशेष खालको ब्याज लगाएको देखिन्छ। उहाँले लगाएको ब्याज किराँती संस्कृतिमा लगाइने सिलाम साकमा हो। बालेनले मात्र होइन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, नेकपा एमालेका सांसद सुहाङ नेमाङ लगायतका अन्य केही सांसदहरूले पनि किराँती संस्कृतिको यस्तो ब्याज लगाएका थिए। यसअघि जनकपुरमा आयोजित चुनावी सभामा पनि बालेनले सिलाम साकमा लगाउनु भएको थियो। त्यति बेला उहाँले आफ्नो सम्बोधनमा भन्नुभएको थियो, जसरी यो सिलाम साकमाले मृत्युलाई छेक्छ।
मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। किराँती संस्कृतिमा यस्तो ब्याज किन लगाइन्छ भन्ने बारे मुन्दुमविद यासेली योङहाङ भन्नुहुन्छ, सिलाम साकमा लिम्बू संस्कृतिसँग सम्बन्धित धार्मिक चिन्ह हो। यो तीनवटा शब्दबाट बनेको छ, सी, लाम र साकमा। लिम्बू भाषामा सी भनेको मृत्यु हो भने लाम भनेको बाटो र साकमा भनेको छेक्नु हो। यस आधारमा सिलाम साकमा भन्नाले मृत्युको बाटो छेक्ने भन्ने बुझिन्छ। लिम्बू समुदायमा यसलाई मृत्युको बाटोसँग सम्बन्धित प्रतीकका रूपमा विश्वास गरिने योङहाङले जानकारी दिनुभएको छ। उहाँका अनुसार सिलाम साकमामा तल 9 र माथि 9 गरी कुल 18 भुवनको परिकल्पना जोडिएको छ। मुन्दुममा मानव उत्पत्तिसँग जोडेर पनि यसको व्याख्या गरिएको छ। यस अनुसार तल्लो भुवनमा 8 जना र माथिल्लोमा 9 जना रहेको मान्यता छ। बीचमा एकजना चेलीको मृत्यु भएको कथा जोडिएको छ र यी सबैलाई समेटेर तल 9 र माथि 9 को संरचना बनाएको विश्वास छ। त्यसैले यो प्रतीकले पुर्खाहरूको सम्झना र संरचनात्मक विश्वासलाई पनि जनाउने गरेको उहाँ बताउनुहुन्छ। परम्परागत रूपमा सिलाम साकमा काँचो सेतो धागोबाट मात्र बनाइन्थ्यो। अहिले सजावटका लागि विभिन्न रङ, धागो र फूलहरू प्रयोग गर्ने चलन देखिन्छ। उहाँले भन्नुभयो, यसलाई शुद्ध परम्परागत अभ्यास मानिँदैन। योङहाङका अनुसार खास गरी पूजाआजा गरेर यसलाई घरको ढोकामा झुन्ड्याएर राख्दा अनिष्ट, रोगव्याधि र नकारात्मक शक्तिहरू टाढा रहन्छन् भन्ने विश्वास लिम्बू समुदायमा छ। 2079 सालमा बालेन काठमाडौँ महानगरपालिकाको मेयर विजय हुँदा सुनसरीको धरानमा हर्क साम्पाङ मेयर निर्वाचित हुनुभएको थियो। संयोगले यी दुवै स्वतन्त्र उम्मेद्वारको निर्वाचन चिन्ह लौरो रहेको थियो। त्यति बेला हर्कले धरानबाट काठमाडौँ पुगेर महानगर कार्यालयमै बालेनसँग भेट गर्नुभएको थियो र बालेनलाई सिलाम साकमा पहिराइदिनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र कङ्ग्रेसका सांसद टेकबहादुर गुरुङले प्रतिनिधि सभा सदस्यका रूपमा भूमिका निर्वाह गर्न पाउँछन् कि पाउँदैनन् भन्नेबारे धेरैको चासो र बहस भएको छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भए पनि लामिछाने र गुरुङ विरुद्ध अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। लामिछानेलाई सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको 3वटा अभियोग लाग्दा 2079को संसदमा तत्कालीन सभामुख देवराज घिमिरेले निलम्बन भएको सूचना प्रकाशन गर्नुभएको थियो। सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा दर्ता भएसँगै यसअघि निलम्बनमा पर्नुभएका लामिछानेले बिहिबार प्रतिनिधि सभा सदस्य पदको शपथ लिनुभएको छ। लामिछानेले शपथ लिएसँगै अब उहाँ संसदीय भूमिकामा देखिनुहुन्छ वा निलम्बनमा पर्नुहुन्छ भन्ने बारे कानुनविदहरूले फरक फरक तर्क दिएका छन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधसँग सम्बन्धित मुद्दा दर्ता भएपछि लामिछानेको संसद पद पनि निलम्बन हुने बताउनुहुन्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27मा मुद्दा किनारा नभएसम्म कुनै कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन हुने व्यवस्था छ। सम्पत्ति शुद्धिकरण मुद्दा कायम रहँदा लामिछानेले प्रतिनिधि सभा निर्वाचनमा विजय भए पनि संसद पद निलम्बनमा पर्ने भट्टराईको तर्क रहेको छ। तर वरिष्ठ अधिवक्ता माधव कुमार बस्नेत भने लामिछानेको मुद्दा अहिले सर्वोच्चमा विचाराधीन अवस्थामा रहेकाले उहाँले शपथ लिएसँगै संसद पदमा रहिरहने तर्क गर्नुहुन्छ। फौजदारी अभियोगमा मुद्दा अन्तिम किनारा नलागेसम्म पद रहिरहन्छ, बस्नेतले भन्नुभयो। लामिछानेको मुद्दा हाल अदालतमा विचाराधीन अवस्थामा छ। बस्नेतका अनुसार लामिछानेलाई संसदीय भूमिकामा सामेल हुन कुनै पनि कानूनले रोक्दैन। कंग्रेस सांसद टेकबहादुर गुरुङको हकमा विशेष अदालतले भ्रष्टाचारी ठहर गरे पनि हाल सर्वोच्च अदालतमा पुनरावेदन मुद्दा विचाराधीन छ। यो अवस्थामा गुरुङले संसदीय भूमिका निर्वाह गर्न पाउने वरिष्ठ अधिवक्ता बस्नेतको तर्क रहेको छ। मुद्दाको अन्तिम किनारा लाग्दा भ्रष्टाचारी ठहर भएमा भने गुरुङको सांसद पद स्वतः निलम्बन हुने, अन्यथा उहाँ संसदीय भूमिका निर्वाह गर्न बाधा नपर्ने बस्नेतले तर्क गर्नुभएको छ। अधिवक्ता अनन्तराज लुइटेलले रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा अदालतमा विचाराधीन भएकाले संसदीय भूमिका निर्वाह गर्न नमिल्ने तर्क गर्नुहुन्छ। लामिछानेले संसद पदको शपथ लिए पनि कसैले यस विरुद्ध रिट निवेदन दिएमा मुद्दा प्रक्रिया अगाडि बढ्ने उहाँको तर्क रहेको छ। उहाँले टेकबहादुर गुरुङको हकमा भ्रष्टाचार मुद्दा विशेष अदालतबाट दोषी ठहर भए पनि अहिले सर्वोच्च अदालतमा विचाराधीन रहेकाले उहाँको पद कायम रहने कि निलम्बन हुने भन्ने बारे संसद सचिवालयले गर्ने निर्णयमा निर्भर हुने स्पष्ट पार्नुभयो। रासपा सभापति रवि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराध कसुर संशोधन गरी मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। सोमबारदेखि न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा सुनवाई भइरहेको छ। तेस्रो दिन बिहिबार पनि उक्त सुनवाई नसकिएपछि आइतबारका लागि सरेको हो। आज रामनवमीको अवसरमा सार्वजनिक बिदा रहेकाले आइतबार मात्रै सुनवाई हुने भएको हो। बिहिबार महान्याधिवक्ता सविता भण्डारी, नायब महान्याधिवक्ता सञ्जीव राज रेग्मी, रविका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका छन्। आइतबार रविका वकिलहरूले बहस गरेसँगै जवाफी बहस हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ल्याएको 2/3 नजिक मत जादुगरले हात हल्लाउँदा परेवा निकाले जस्तो भएको टिप्पणी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूलाई सम्बोधन गर्दै ओलीले निर्वाचन परिणामबाट निराश नहुन पनि आग्रह गर्नुभयो। संवैधानिक, कानुनी र संसदीय प्रक्रियाबाट सरकार गएको होइन, हुल हुज्जतबाट सरकार गएको हो। यसमा हामी द्विविधामा हुनु हुँदैन। तर जननिर्वाचित संसद भङ्ग गरेर तत्काल अर्को निर्वाचन हुल हुज्जतका साथ संसद विघटन किन गर्नु पर्यो भन्दा एउटा जादुमय निर्वाचनको मञ्चन गरेर लगभग 2/3 स्थितिमा एउटा नतिजा ल्यायौँ भनेर उहाँले भन्नुभयो। जादुगरले यसो हात हल्लाउँदाखेरि यसो परेवा निकाले जस्तै यो एउटा परेवा निकालेको मात्र हो। राजनीतिको उतार चढावसँग हरेस नखान पनि उहाँले सांसदहरूलाई आग्रह गर्नुभएको छ। हामीले राजनीतिको उतार चढावसँग हार खानु हुँदैन। राजनीतिमा उतार चढाव भइरहन्छ। 2015 सालमा नेपाली कंग्रेस झन्डै 2/3 थियो। 2074-75मा नेकपा अर्थात् हामी झन्डै 2/3 थियौँ। अहिले रासपा 2/3 छ उहाँले भन्नुभयो। इतिहासमा पहिलो पटक रासपाले 2/3 मत नल्याएको पनि उहाँले जिकिर गर्नुभएको छ। 2015 सालमा 2/3 नै 2015 सालमा 2/3 नै नेपाली कंग्रेसले ल्याएको पनि उहाँले स्मरण गराउनुभयो। योभन्दा अगाडि 20 सिटमा रहेको बताउँदै उहाँले उपनिर्वाचनबाट 21 सिट बनेको उहाँले बताउनु भएको छ। अहिले प्रतिनिधि सभामा एमाले त्योभन्दा त बढी नै रहेको भन्दै निराश नहुनका लागि आफ्ना सांसदहरूलाई आग्रह गर्नुभएको छ। उहाँले पार्टीको 55 वर्ष लामो इतिहासको स्मरण गर्दै पार्टीलाई सच्चिनुपर्छ भनी बाहिरबाट आउने दबावको खण्डन गर्दै सच्चिनुको अर्थ अराजकता फैलाउनु नभएको बताउनु भएको छ। हालैका निर्वाचनहरूमा पार्टीले अभूतपूर्व धक्का खाएको स्वीकार गर्दै उहाँले यो धक्का पार्टीको नीति वा विचारका कारण नभई सांगठनिक कमजोरी र घेराबन्दीका कारण भएको बताउनु भएको छ। उहाँले एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने संकल्प समेत दोहोर्याउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्की आयोगको प्रतिवेदनलाई कुकर्म र भद्दा नाटकको संज्ञा दिनुभएको छ। उहाँले फौजदारी अपराध दण्डहिंता 2074को दफा 181 र 182 अनुसार आफूमाथि छानबिन गर्न गरिएको सिफारिसलाई कानुनी रूपमा निराधार र अस्वीकार्य भएको बताउनु भएको छ। ओलीले कानुनी तर्क प्रस्तुत गर्दै दफा 181 र 182 आकर्षित हुनका लागि सम्बन्धित व्यक्ति घटनास्थलमा उपस्थित हुनुपर्ने र घटना प्रत्यक्ष रूपमा उसैबाट गराएको हुनुपर्ने बताउनु भएको छ। ओलीले कानुनी तर्क प्रस्तुत गर्दै दफा 181 र 182 आकर्षित हुनका लागि सम्बन्धित व्यक्ति घटनास्थलमा उपस्थित हुनुपर्ने र घटना प्रत्यक्ष रूपमा उसैबाट गराएको हुनुपर्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीले गोली चलाउने आदेश नदिने र गोली पनि नचलाउने भन्दै आयोगका पदाधिकारीहरू पहिले नै एमाले विरुद्ध विषाक्त धारणा राख्ने व्यक्तिहरू भएकाले यस्तो प्रतिवेदन आएको आरोप पनि लगाउनु भएको छ। यो सिफारिसलाई उहाँले बदनाम गर्ने र चरित्र हत्या गर्ने घृणाको राजनीतिको अर्को प्रष्टीकरणका रूपमा व्याख्या समेत गर्नुभएको छ। साथै ओलीले एमाले नराम्रो कामबाट पछाडि परेका पारिएका नभएको बताउनु भएको छ। नेपाल बार एसोसिएसनले बुधबार सार्वजनिक भएको जाँचबुझ आयोगको प्रतिवेदनमाथि असहमति व्यक्त गरेको छ। बुधबार सञ्चार माध्यमहरूमा अनौपचारिक रूपमा प्रतिवेदन सार्वजनिक भएपछि बसेको बारको आकस्मिक बैठकले स्वतन्त्र न्यायपालिका, कानुन व्यवसाय लगायतका क्षेत्रमा गरेको टिप्पणीमाथि असहमति प्रकट गरेको हो। प्रतिवेदनमा सर्वोच्च अदालतले सबै न्यायाधीशहरूको पूर्ण इजलासले संविधान र कानुन आफैले संशोधन गर्न सक्नुपर्छ भन्ने वाक्यांश समावेश भएको र त्यसले शक्ति पृथकीकरण न्यायपालिकाको स्वतन्त्रतामाथि अतिक्रमण गरेको प्रारम्भिक निष्कर्ष निकालिएको नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्वतन्त्र न्यायपालिकाको मूल मर्म र भावना विपरीत प्रतिवेदनमा कैयौं विषयवस्तुहरू समावेश गरिएका छन्। अदालतबाट भएका फैसलाहरूबारे आत्मपरक रूपमा टीका टिप्पणी भएको, मनोगत रूपमा आलोचना गरिएको भन्दै बार अध्यक्ष मिश्रले प्रतिवेदनका विषयवस्तुबारे सर्वोच्च अदालत मार्फत नै ध्यानाकर्षण गराउने निर्णय भएको बताउनु भएको छ। बारले प्रतिवेदनबारे प्रधान न्यायाधीश मार्फत सर्वोच्च अदालतको पूर्ण बैठकको ध्यान आकर्षण गराउने निर्णय गरेको हो। फुल कोर्टमा सर्वोच्च अदालतका सबै न्यायाधीशहरू रहन्छन्। बारले प्रतिवेदन अध्ययन गर्न अध्यक्ष विजय प्रसाद मिश्रको अध्यक्षतामा समिति गठन गरेको छ। सुजन लोप्चन, टीकाराम भट्टराई, डाक्टर दिनमणि पोखरेल र सदस्य सचिवको रूपमा महासचिव केदार प्रसाद कोइराला रहनु भएको छ। समितिले मानवाधिकार आयोगले छिट्टै सार्वजनिक गर्ने यस सम्बन्धी अर्को प्रतिवेदनको समेत अध्ययन गर्नेछ। आपतकालीन समयमा सामाजिक सञ्जालमा के गर्न मिल्छ के मिल्दैन भन्ने बारे आधारभूत ज्ञान नहुँदा प्रवासमा रहेका नेपाली कानुनी फन्दामा परिरहेका छन्। पछिल्लो समय विभिन्न देशमा जारी युद्ध र अन्य तनावका बीच सामाजिक सञ्जालको प्रयोग नेपाली नागरिक र विशेष आप्रवासी कामदारका लागि ठूलो कानुनी सङ्कटको विषय बनेको छ। हालै मात्र पश्चिम एसियाका युद्ध वा तनावग्रस्त क्षेत्रमा भएका विस्फोटन, क्षेप्यास्त्र प्रहार र सैन्य गतिविधिको तस्बिर र भिडियो खिचेर फेसबुक तथा टिकटकमा राख्दा केही नेपाली पक्राउ परे। यो घटनाले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूमा डिजिटल साक्षरताको कमी र भाइरल हुने मोहले निम्त्याउने जोखिमलाई सतहमा ल्याइदिएको छ। वैदेशिक रोजगारीमा जानेहरूका लागि दिइने अभिमुखीकरण तालिम र प्रविधिको जिम्मेवार प्रयोगबारे पनि प्रश्न उठ्न थालेका छन्। गत साता संयुक्त अरब इमिरेट्स युएईबाट 3 जना, साउदीबाट 3 जना र कुवेतबाट 1 जना पक्राउ परेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यसअघि पनि साइबर अपराध स्क्यामका मुद्दामा कतिपय नेपालीहरू पक्राउ परेका थिए। यसपटक युएईमा पक्राउ परेका मध्ये 2 जनालाई त्यहाँको रक्षा प्रणालीमा आँच पुर्याउने र एआईबाट भ्रामक सामग्री बनाई पोस्ट गरेको आरोपमा 25 जनाको समूहसँग पक्राउ गरिएको हो। सोही प्रकृतिको घटनामा अर्का एकजना यसअघि नै पक्राउ परेका थिए। स्थानीय सरकारले संवेदनशील मानेका विषय वा सूचना उल्लङ्घन गर्दै सामाजिक सञ्जालमा कन्टेन्ट पोस्ट गर्ने, लाइक, सेयर, कमेन्ट गर्ने मात्र नभई प्राइभेट म्यासेज पठाउँदा समेत कतिपय नेपालीहरू पक्राउ परेको पाइएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले पछिल्लो घटनामा सम्बन्धित देशको कानुन र सुरक्षा संवेदनशीलतालाई व्यवस्था गर्दै भिडियो र फोटो पोस्ट गर्ने 7 नेपाली पक्राउ परेको जानकारी दिनुभएको छ। उहाँले त्यहाँका सरकारले सुरक्षासँग जोडिएका विषयमा भिडियो बनाउने र सेयर गर्ने कार्यलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको बताउनुभयो। उहाँका अनुसार पक्राउ परेकाहरूलाई स्थानीय कानून अनुसार ठूलो रकम जरिवाना, लामो समय जेल सजाय र सजाय भुक्तानीपछि देश निकाला समेत हुन सक्ने गम्भीर अवस्था छ। मन्त्रालयले पटक पटक एडभाइजरी जारी गरी सचेत गराउँदा पनि यस्ता घटना हुनु दुखद भएको उहाँको भनाइरहेको छ। मन्त्रालयले यस विषयमा सम्बन्धित सरकार र नेपाली दूतावासबाट थप विवरण पर्खिरहेको पनि उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका र महानगरभित्र कार्यक्षेत्र रहेका मालपोत कार्यालयहरूबीच भू सेवा केन्द्र सञ्चालन गर्ने सम्बन्धी सम्झौता भएको छ। काठमाडौँ महानगरपालिकामा बिहिबार आयोजित एक कार्यक्रममा काठमाडौँ महानगर भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजार, मालपोत कार्यालय चाभैल र मालपोत कार्यालय कलङ्कीबीच सम्झौता भएको हो। भू प्रशासन निर्देशिका 2081 अनुसार सेवा प्रवाहलाई सहज, पारदर्शी र प्रविधि मैत्री बनाउने उद्देश्यले सम्झौता गरिएको महानगरपालिकाले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले वडा तहबाट नै भू सेवा सञ्चालन गर्नका लागि मालपोत कार्यालयहरूसँग सम्झौता गरेको जानकारी दिनुभएको छ। उहाँले भू सेवा सञ्चालन गर्न महानगरले आवश्यक कर्मचारी पनि व्यवस्थापन गरेको बताउनुभयो। काठमाडौँ महानगरपालिका र त्रिभुवन विश्वविद्यालयको कानून संकायबीच कानूनको तर्जुमा, परिमार्जन र कार्यान्वयनमा सहकार्य गर्ने गरी समझदारी भएको छ। काठमाडौँ महानगरले कार्यान्वयन गरिरहेका कानूनहरूको परिमार्जन तथा कानून तर्जुमा गर्नुपर्ने क्षेत्रहरूको अध्ययन तथा सुझावका लागि दुई पक्षबीच एमओयु भएको हो। एमओयु कार्यक्रममा बोल्दै महानगरका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले स्थानीय सरकारका काम कारबारलाई थप व्यवस्थित र कानून सम्मत बनाउन यो सहकार्य गरिएको जानकारी दिनुभएको छ। उहाँले संविधान र स्थानीय सरकार सञ्चालन ऐनको परिधिभित्र रही निर्माण गरिएका कानूनहरूको प्रभावकारी कार्यान्वयन र विद्यमान कानूनमा रहेका त्रुटिहरू सच्याउन यस सम्झौता महत्त्वपूर्ण रहने पनि उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार काठमाडौँ महानगरपालिकाले हालसम्म 160वटा कानून निर्माण गरी कार्यान्वयन गरिरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले चाहेर पनि पोखरा र भैरहवा विमानस्थललाई सञ्चालनमा ल्याउन नसकेको बताउनु भएको छ। बिहिबार कानून मन्त्रालयमा आयोजित विधायी कार्यक्रममा उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याउन नसकिएको स्वीकार गर्नुभएको छ। पर्यटन मन्त्रालय आफूले सम्हाल्दै गर्दा अत्यन्तै अस्तव्यस्त अवस्थामा पाएको उहाँले जानकारी दिनुभयो। उहाँले ठूला पूर्वाधार निर्माण भए पनि तिनलाई सञ्चालन गर्ने स्पष्ट र कार्यान्वयन योग्य योजनाको अभाव रहेको बताउनु भएको छ। उहाँले आफू मन्त्री भएपछि पोखरा र भैरहवा विमानस्थल सञ्चालनका लागि कार्ययोजना र सुझाव तयार पारिएको पनि जानकारी दिनुभयो। कार्ययोजना बनाए पनि निर्वाचनका कारण ठोस रूपमा कार्यान्वयनमा ल्याउन नसकेको उहाँले उल्लेख गर्नुभएको छ। उहाँले युरोपियन युनियनको कालो सूचीमा रहेको नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट हटाउन आवश्यक सुधारका काम थालिएको पनि जानकारी दिनुभयो। उहाँका अनुसार नागरिक उड्डयन प्राधिकरण सुधारको मार्गमा अगाडि बढ्न थालेको बताउनु भएको छ। युरोपियन युनियनका आवश्यक राजदूतले पनि नेपाललाई कालो सूचीबाट हटाउन सकारात्मक जवाफ दिएको उहाँको तर्क रहेको छ। उहाँले हवाई सुरक्षामा सुधार ल्याउन काठमाडौँमा हेलिकप्टर चालकका लागि आवश्यक तालिम सञ्चालन गरिएको जानकारी दिनुभयो। यसअघि यस्तो तालिमका लागि विदेश जानुपर्ने बाध्यात्मक अवस्था रहेको थियो। स्वदेशमै तालिम उपलब्ध हुनु महत्त्वपूर्ण उपलब्धि भएको पनि उहाँले बताउनु भएको छ। उड्डयन क्षेत्र सुधारको प्रक्रिया सुरु भइसकेको उल्लेख गर्दै उहाँले आगामी सरकारले निरन्तरता दिएमा हवाई सुरक्षा सम्बन्धी समस्या छिट्टै समाधान हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटाउन लागि भन्दै विरोध प्रदर्शन भएको छ। महिला तथा मानव अधिकार कर्मीहरूले बिहिबार माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। नयाँ सरकार बनाउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मन्त्रालयको संख्या घटाउने तयारी गरिरहेको छ। मन्त्रालयको संख्या घटाउँदा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा गाभ्ने तयारी गरेपछि महिला अधिकार कर्मीहरूले विरोध जनाएका हुन्। रासपाले यी दुई मन्त्रालय गाभेर स्वास्थ्य तथा समाज कल्याण मन्त्रालय बनाउने तयारी गरिरहेको छ। राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीले निर्णय भइसकेपछि निर्णय बदल्न गाह्रो हुने भएकाले निर्णय अगावै खबरदारी गरिएको बताउनु भएको छ। राज्यको खर्च कटौती गर्ने नाममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा समाहित गर्ने आफूले जानकारी पाएको उहाँले बताउनुभयो। जनसंख्याको 51% महिला बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकको सवाललाई महिला मन्त्रालयले सम्बोधन गरिरहेको उहाँको तर्क रहेको छ। उहाँले 18 देखि 49 वर्षका सवालङ्ग बाहेक अन्य नागरिकको संरक्षण गर्ने मन्त्रालयलाई कटौती गर्नु आपत्तिजनक भएको पनि बताउनु भएको छ। नेपाल आयल निगमले ग्यासको पुरा सिलिन्डर ढुवानी तथा आपूर्तिबारे कुनै ठोस निर्णय नभएको बताएको छ। हालसम्म इरान इजरायल बीचको द्वन्द्व कहिलेसम्म लम्बिने हो भन्ने यकिन नभएका कारण पुरा ग्यास सिलिन्डर बजारमा लैजाने बारे नसोचिएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभयो। पुरा ग्यास बजारमा लैजाने बारे निगममा छलफल नै भएको छैन। उहाँले भन्नुभयो, पुरा ग्यास लैजाने अहिले अवस्था छैन। उहाँका अनुसार अहिले बजारमा आधा सिलिन्डर ग्यास नै वितरण गरिनेछ। पेट्रोलियम पदार्थको स्वदेशी उत्पादन छैन। भारत सरकारको स्वामित्व भएको इन्डियन आयल कर्पोरेसनबाट आयात गरेर निगमले वितरण गर्ने गर्छ। इरान द्वन्द्वका कारण आइओसीबाट पेट्रोलियम पदार्थको मूल्य उल्लेख्य रूपमा वृद्धि भएर आएको छ। निगमले 15-15 दिनमा मूल्य आउँछ। निगमले उपलब्ध गराएको सूचना अनुसार मार्च 1मा आइओसीबाट पेट्रोलमा 31 र डिजेलमा 54 रुपियाँ बढेको थियो भने खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 216 रुपियाँ वृद्धि भएको छ। तर निगमले भने नेपाली उपभोक्तालाई आइओसीबाट आएको मूल्य कायम नगरी उपभोक्तालाई ग्यासको मूल्य यथास्थिति राख्दै पेट्रोलमा 15 र डिजेलमा 10 रुपियाँ बढाएको थियो। पेट्रोलियम पदार्थको निरन्तर मूल्य वृद्धि भइरहँदा र सोही अनुसार मूल्य वृद्धि हुन नसक्दा निगमको घाटा बढेको छ। उक्त घाटा समायोजन गर्न निगमले बुधबार राति 1 बजेबाट लागू हुने गरी पेट्रोल र डिजेलमा 15-15 रुपियाँ वृद्धि गरेको छ। निगमको घाटा थप बढाएको र सोही घाटाबीच नियमित आपूर्ति कायम राख्न बुधबार मूल्य समायोजन गर्नु परेको निगमका प्रवक्ता ठाकुरले जानकारी दिनुभयो। आजदेखि देशका धेरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित वर्षा र हिमपातको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाको जल तथा मौसम विज्ञान विभागका अनुसार शनिबारसम्म यो क्रम रहनेछ। आज दिउँसो हिमाली भूभागका अधिकांश ठाउँमा बादल, पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ भने सबै प्रदेशको पहाडी र हिमाली भूभागका केही स्थानमा तथा तराई भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित मध्याह्न वर्षा र हिमपातको सम्भावना रहेको छ। राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका केही ठाउँ तथा तराई भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित मध्यम खालको वर्षा र हिमपातको सम्भावना रहेको छ। शनिबार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा साधारणतया बदली हुने र बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, मधेस, बागमती प्रदेशका केही स्थान तथा हिमाली र पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित वर्षा र हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। राति कोशी र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको विभागले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदले बिहिबार शपथ ग्रहण गरे। सिंहदरबारभित्रको नवनिर्मित संसद भवनमा भिन्न दृश्य देखियो। संसद भवन नयाँ अनुहारहरूले भरिभराउ देखिन्थ्यो। पुराना नेताहरूमध्ये अघिल्लो लहरमा नेकपाका पुष्पकमल दाहाल, एमालेका रामबहादुर थापा बादल, राप्रपाका ज्ञानेन्द्र शाही थिए। दायाँ लहरमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रधानमन्त्री प्रस्तावित बालेन शाह, सभापति रवि लामिछाने, नेता स्वर्णिम वाग्ले लगायत देखिन्थे। धेरै समयपछि नेपालको संसदीय इतिहासमा देखिएको यो भिन्न परिदृश्य थियो। यो दृश्यलाई लिएर सामाजिक सञ्जालमा सर्वसाधारणदेखि सेलिब्रेटीसम्मले टिप्पणी गर्न थालेका छन्। अभिनेता दीपकराज गिरीले अघिल्लो लहरमा देखिएको परिवर्तनलाई लिएर फोटो सेयर गर्नुभएको छ। रवि र बालेनले शपथ लिँदाको फोटो सेयर गर्दै उहाँ लेख्नुहुन्छ, लौ धेरै पछि फर्स्ट बेन्च चेन्ज भयो, अब देश पनि चेन्ज होस्। संसदको पहिलो लहरमा देखिएको यो बदलावले मुलुकमा पनि परिवर्तन ल्याउन सक् आशा राखेका छन्। चुनाव अघि नै गिरीले आफूलाई परिवर्तनको पक्षमा उभ्याउँदै आइरहेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा सेटिङ गर्नुपर्छ भन्दै प्रति व्यक्ति 1 लाख रुपियाँका दरले रकम उठाएको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। अध्यागमन विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोगमा लमजुङ घर भएका जगत गुरुङ नाम गरेका व्यक्तिलाई बुधबार पक्राउ गरिएको हो। लाजिमपाट स्थित K&C international प्रणाली मेन पावरबाट गुरुङलाई पक्राउ गरिएको अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिनुभएको छ। उहाँले अध्यागमनमा सेटिङ गर्नुपर्छ भन्दै विदेश जाने व्यक्तिबाट रकम उठाउने गरेको सूचना आएपछि विभागले बुधबार अपरेसन गरेको थियो। पक्राउ परेका उनलाई थप अनुसन्धानका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु पठाइएको बताइएको छ। 16औं आवधिक योजना कार्यान्वयन कार्ययोजनामा अब जेनजी आन्दोलनपछिको पुनर्निर्माण पनि समेटिने भएको छ। राष्ट्रिय योजना आयोगले 16औं योजना 2081-82 85-86 कार्यान्वयन कार्ययोजना सार्वजनिक गरेको छ, जसमा मन्त्रालयगत कार्ययोजनाहरू पनि समेटिएका छन्। यससँगै अब तीनवटै तहले पुनर्निर्माणको कामलाई समेत प्राथमिकताका साथ कार्यान्वयन गर्नुपर्ने भएको छ। कार्ययोजना अनुसार आन्दोलनका क्रममै भएका तीन तहका क्षतिग्रस्त सरकारी संरचना, कागजात र अन्य सम्पत्ति अभिलेख तथा विवरण तयार गरिने भएको छ। सार्वजनिक सम्पत्ति पूर्वाधार तथा निजी व्यवसायमा भएको आर्थिक तथा अन्य क्षति अध्ययन विश्लेषण गरी पुनर्निर्माणको आवश्यकता आकलन गरिने आयोगले जानकारी दिएको छ। 5 करोड 70 लाख रुपियाँ बराबरको ठगी तथा आपराधिक विश्वासघात कसुरमा दुई प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रेको पाँचखाल नगरपालिका 2 शिवचोक घर भएका 58 वर्षीय कृष्णप्रसाद दङ्गाल र चितवनको खैरहनी नगरपालिका 10 का 28 वर्षीय सरिता गुनी रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कागेश्वरी मनोहरबाट पक्राउ गरेको हो। उनीहरू विरुद्ध धनुषा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको पाइएको छ। यसअघि गुनी विरुद्ध चितवन प्रहरीमा 32 र 30 लाख गरी 62 लाख बैंकिङ कसुरका दुईवटा मुद्दा दर्ता भएको पाइएको छ। शङ्कर राणाको शतक तथा दिनेश खरेलको अलराउन्डर प्रदर्शनको मद्दतमा नेपाल पुलिस क्लबले पीएम कप पुरुष राष्ट्रिय क्रिकेटमा दोस्रो जित निकालेको छ। बिहिबार माथिल्लो मुलपानी क्रिकेट मैदानमा भएको खेलमा पुलिसले बागमतीलाई 7 विकेटले पराजित गरेको हो। 266 रनको लक्ष्य पुलिसले 44 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। शङ्कर राणाले 128 रनमा 13 चौका र 3 छक्कासहित 116 रन बनाए। अर्का ओपनर दिनेश खरेलले 70 रन बनाए। शङ्कर र दिनेश मिलेर पहिलो विकेटका लागि 159 रनको साझेदारी गरेका थिए। कप्तान आरिफ शेख 43 तथा राशिद खान 10 रनमा अभिजित रहे। बागमतीका रिजन ढकाल, सुभाष खत्री र सन्दीप लामिछानेले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमती प्रदेशले 49.2 ओभरमा 265 रन बनाएको थियो। बागमतीका लागि इशान पाण्डे र पवन सराफले अर्धशतक बनाए। पवनले 101 बलमा 79 तथा इशानले 80 बलमा 70 रन बनाए। आशुतोष घिरैयाले 22 तथा उत्तम थापा मगरले 21 रन बनाए। पुलिसका लागि राशिद खान र दिनेश खरेलले 3-3 विकेट लिए भने कर्ण केसीले 2 तथा ललित राजवंशीले 1 विकेट लिए। भीम सार्की कप्तान विनोद भण्डारी र तीर्थराज दासको अर्धशतकको मद्दतमा त्रिभुवन आर्मी क्लबले पीएम कप क्रिकेटमा लगातार दोस्रो जित हासिल गरेको छ। तल्लो मुलपानी क्रिकेट मैदानमा भएको खेलमा आर्मीले गण्डकीमाथि 7 विकेटको सहज जित निकालेको हो। गण्डकीले दिएको 210 रनको लक्ष्य आर्मीले 34 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। भीमले अभिजित 54 रन बनाए। त्यसअघि ओपनर द्वय तीर्थराज दासले 51 र विनोद भण्डारीले 58 रन बनाएर आउट भएका थिए। यी दुई मिलेर पहिलो विकेटका लागि 110 रनको साझेदारी गरेका थिए। गण्डकीका सुभाष भण्डारीले 2 विकेट लिँदा कप्तान विपिन खत्रीले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले अर्जुन कुमार र दीपक डुम्रेको अर्धशतक मद्दतमा 49.4 ओभरमा अल आउट हुँदै 209 रन बनाएको थियो। अर्जुनले लगातार दोस्रो अर्धशतक बनाउने क्रममा 67 रन बनाए। दीपकले 51 रन बनाएका हुन्। आर्मीका आकाश चन्द र साहब अलामले 3-3 विकेट लिँदा कुशल मल्लले 2 विकेट लिए। आर्मीले पहिलो खेलमा नेपाल पुलिस क्लबलाई पराजित गरेको हो। अखिल नेपाल फुटबल संघ एन्फाको चुनाव स्थगित भएको छ। राष्ट्रिय खेलकुद परिषदले 3 महिनाका लागि एन्फालाई निलम्बन गरेपछि चैत्र 13 गते तय गरिएको चुनाव स्थगित भएको हो। एन्फाले निलम्बन गरेको पत्र पाएपछि तत्कालका लागि चुनाव स्थगित गरिएको निर्वाचन समितिले जनाएको छ। एन्फाको निर्वाचन समितिका संयोजक रामचन्द्र गौतम, सदस्य सचिव लोकेन्द्र ओली र सदस्य सम्झना घिमिरेले बिहिबार साँझ सूचना जारी गरी चुनाव स्थगित गरिएको जानकारी गराएका हुन्। सूचनामा भनिएको छ, मिति 2082 12 13 गतेका दिन तय गरिएको मतदान कार्यक्रम अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको छ। साताको कारोबारको अन्तिम दिन बिहिबार सेयर बजार 14.21 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि बजार परिसूचक नेप्से 2950 अङ्कमा कायम भएको छ। बजार बढ्दा पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 15 अर्ब 9 करोडको कारोबार भएकोमा बिहिबार 13 अर्ब 16 करोडको कारोबार भयो। 178 कम्पनीको मूल्य बढ्दा 80 कम्पनीको घट्यो भने 8को स्थिर रह्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ता गर्ने भनेर फेरि छल गर्लान् भनेर इरान सशङ्कित देखिएको छ। इरानसँग वार्ता गरिरहेकै बेला गत जुनमा र यसपालि समेत अमेरिकाले सैन्य आक्रमण गरेको थियो। दुईपटक वार्ता गरेर झुक्काएका ट्रम्पले फेरि पनि त्यसो गर्ने शङ्का वार्ताका लागि मध्यस्थता गरिरहेका देशहरूसँग इरानले व्यक्त गरेको छ। अहिले पनि अमेरिकाले मध्यपूर्वमा ठूलो संख्यामा थप सैनिक परिचालन गर्ने निर्णय गरेको देखाउँदै त्यस्तो शङ्का बढेको इरानले बताएको भनी अमेरिकी अनलाइन एक्सिएसले लेखेको छ। इरानको त्यस्तो शङ्काको निवारण गर्नका लागि यसपालि ट्रम्पले उपराष्ट्रपति जेडी भान्सलाई वार्ता गर्न पठाउन लागेको मानिन्छ। फेब्रुअरीमा ओमानको मध्यस्थतामा इरानसँग भएको वार्तामा ट्रम्पले विशेष दूत स्टिभ विकफ र ज्वाइँ जेरेड कुश्नरलाई पठाएका थिए। अमेरिकाले युद्ध अन्त्य गर्न इरानसँग 15 शर्त राखेको छ। अमेरिकाले युद्ध सुरु हुनु अघि नै राखेकै आणविक कार्यक्रम पुनः बन्द गर्नुपर्ने, ब्यालिस्टिक मिसाइल कार्यक्रमको विस्तार रोक्नुपर्ने, अन्य देशमा विभिन्न समूह सञ्चालन नगर्ने लगायत शर्त यसपटक पनि राखेको पाइन्छ। इरानले पनि जारी युद्ध रोक्न अमेरिकासँग कडा शर्तहरू राखेको छ। अमेरिकाले फेरि आक्रमण नगर्ने ग्यारेन्टी बाहेक अमेरिकाले इरानमा आक्रमण गरेको क्षतिपूर्ति तिर्नुपर्ने, खाडी क्षेत्रका विभिन्न देशमा रहेका अमेरिकी सेना फिर्ता लानुपर्ने र स्ट्रेट अफ हर्मुज प्रयोग गरे बापत इरानलाई जहाजहरूले शुल्क तिर्नुपर्ने लगायत शर्त पनि राखेको जर्नलले जनाएको छ। त्यसबाहेक इजरायलले लेबनानमा रहेको इरान सञ्चालित हिजबुल्लाह समूहलाई प्रहार गर्न बन्द गर्नुपर्ने र आफ्नो मिसाइल कार्यक्रम पनि बिना कुनै शर्त सञ्चालन गर्न पाउनुपर्ने भनेको छ। इरानको सत्तामा पछिल्लो समय इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्स झन धेरै शक्तिशाली भएकाले यस्तो कडा शर्त राखेको मानिन्छ। इजरायलले इस्लामिक रिभोल्युसनरी गार्ड्स कोर्प्सका नौसेना कमान्डर अली रेजा ताङसिरीलाई मारेको दावी गरेको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्सले ताङसिरी हर्मुजको जलडमरूमा बम विस्फोटन र अवरोध जस्ता आतंकवादी कार्यका लागि प्रत्यक्ष रूपमा जिम्मेवार रहेको र उनको मृत्यु भएको दावी गरेका छन्। इजरायली आक्रमणमा अली रेजा सहित अन्य वरिष्ठ नौसेना कमान्डर अधिकारीहरू पनि मारिएको उनले दावी गरेका छन्। यद्यपि इरानले भने अहिलेसम्म यसको विषयमा थप पुष्टि गरेको छैन। यदि संयुक्त राज्य अमेरिका र इरान सहमत भएमा मध्यपूर्वमा जारी द्वन्द्वको बृहत समाधानका लागि अर्थपूर्ण र निर्णायक वार्ताको आयोजना तथा सहजीकरण गर्न पाकिस्तान तयार रहेको शहबाज शरीफले बताएका छन्। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै प्रधानमन्त्री शरीफले उक्त कुरा बताएका हुन्। उनले यस क्षेत्र र विश्वकै शान्ति तथा स्थिरताका लागि मध्यपूर्वको द्वन्द्व अन्त्य गर्न भइरहेको संवादका प्रयासहरूलाई पाकिस्तानले पुनः स्वागत र पुनः समर्थन गर्ने उल्लेख गरेका छन्। यसैबीच इरानी समाचार एजेन्सी तस्मिनका अनुसार सोमबार इरानी राष्ट्रपति मसुद पेजेस्कियानले प्रधानमन्त्री शरीफसँग टेलिफोनमा कुराकानी गर्दै क्षेत्रीय सहयोगप्रति तेहरानको प्रतिबद्धता पुनः दोहोर्याएको खुल्न आएको छ।
संयुक्त राष्ट्रसङ्घका एक विशेषज्ञले इजरायलले लामो समयदेखि प्यालेस्टाइनीहरू विरुद्ध व्यवस्थित यातना दिँदै आएको बताएका छन्, जुन अहिले इजरायलको राज्य सिद्धान्त बनेको उनको भनाइरहेको छ। सन् 1967देखि ओगटिएको प्यालेस्टाइनी क्षेत्रहरूमा मानव अधिकारको अवस्थाबारे संयुक्त राष्ट्रसङ्घका विशेष फ्रान्सेस्का अल्बानिजले संयुक्त राष्ट्र मानव अधिकार परिषदमा पेश गरिएको प्रतिवेदनमा लामो समयदेखिको दण्डहीनता र राजनैतिक संरक्षण अन्तर्गत प्यालेस्टाइनीहरूको इजरायलको व्यवस्थित यातना ओगटिएको प्यालेस्टाइनी क्षेत्रमा चलिरहेको नरसंहारको एक परिभाषित उपकरण बनेको बताइएको छ। इजरायलले उच्च राजनैतिक स्तरमा स्वीकृति संगठन अपमान, पीडा र पतनको शासन सञ्चालन गर्छ। प्यालेस्टाइनीहरूलाई प्रभुत्व जमाउन, अपमान गर्न र तोड्न लामो समयदेखि प्रयोग गरिएको प्रणाली विकसित र राज्य सिद्धान्तमा कडा प्रहार भएको उनको तर्क रहेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा समोसा, जेरी, पिज्जा, बर्गर स्वास्थ्यका लागि कुन बढी हानिकारक हुन्छ? वर्षातको मौसममा तातो समोसा र जेरी खान कसलाई मन नपर्ला र? तर पछिल्लो समय समोसा, जेरी जस्ता खानेकुरा पकाउन प्रयोग गरिने तेलको पुनः प्रयोगले हृदयघात, क्यान्सर र अन्य रोगहरूको जोखिम बढाउने विज्ञहरू बताउँछन्। यसलाई पुष्टि गर्ने अध्ययनहरू पनि बाहिर आएसँगै समोसा, जेरी खाइरहने मान्छेहरू पनि केही सचेत भने भएका देखिन्छन्। समोसा र जेरी दुवैलाई डिप फ्राई गरिन्छ, जसले गर्दा यिनमा ट्रान्सफ्याट र स्याचुरेटेड फ्याटको मात्रा धेरै बढ्छ। ट्रान्सफ्याट विशेष रूपमा हानिकारक हुन्छ किनभने यसले खराब कोलेस्ट्रोल बढाउँछ र राम्रो कोलेस्ट्रोल घटाउँछ। शरीरमा यो असन्तुलनले मुटु रोग, धमनीमा अवरोध र अन्य मुटुसँग सम्बन्धित समस्याहरूको जोखिम बढाउने पोषणविद प्रवीण भट्टराई बताउँछन्। समोसा, जेरी, पकौडा, लड्डु आदि पहिलेदेखि नै मान्छेहरूले खाँदै आइरहेका खानेकुराहरू हुन्, भट्टराई भन्छन्। त्यसैले यस्ता खानेकुराहरू खाँदै नखाऊ भन्न त मिल्दैन, तर उपभोक्तालाई यो थाहा हुनुपर्छ कि उनीहरूले खाइरहेको कुरा कति स्वस्थ र कति अस्वस्थ हुन्छ। साथै पिज्जा, बर्गर, फ्राइज बिना आजकल कुनै पनि पार्टी, आउटिङ, लन्च, डिनर अधुरो मानिन्छ। ठुला मानिसहरू मात्र होइन, बच्चाहरूले पनि यी खानेकुराहरू खुबै खान मन पराउँछन्। बिस्तारै फास्टफुड नियमित आहारको हिस्सा बन्दैछ। यस्ता फास्टफुडको सेवनले पनि स्वास्थ्यमा असर गर्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। समोसा र जेरीमाथि प्रश्न उठिरहँदा पिज्जा र बर्गरको पनि कुरा आउँछ। यदि समोसा र जलेबी स्वास्थ्यका लागि हानिकारक छन् भने पिज्जा र बर्गर कति स्वस्थ छन् त? यी खानेकुरामध्ये कुन स्वास्थ्यका लागि सबैभन्दा हानिकारक हुन्छ? यस विषयमा हामी चर्चा गर्छौँ। समोसा, जेरी, पिज्जा, बर्गरको तुलनामा समोसाको पोषण तथ्य। औसत 100 ग्राम एक समोसा क्यालोरी 365 किलो क्यालोरी, कुल फ्याट 17 ग्राम, स्याचुरेटेड फ्याट 7.1 ग्राम, कार्बोहाइड्रेट 24 ग्राम, चिनी 1.6 ग्राम, प्रोटिन 3.5 ग्राम। नोट: पुरानो तेलमा बारम्बार तारेको समोसामा ट्रान्सफ्याटको मात्रा अझ बढी हुन्छ। 365 क्यालोरी जलाउन कति समय लाग्छ? हिँडेर 1 घण्टा 13 मिनट, दौडेर 34 देखि 38 मिनट, साइक्लिङ गरेर 40 देखि 48 मिनट। जेरीको पोषण तथ्य। 100 ग्राम दुई टुक्रा जेरीमा क्यालोरी 365 किलो क्यालोरी हुन्छ। कुल फ्याट 7 ग्राम, स्याचुरेटेड फ्याट 4.2 ग्राम, कार्बोहाइड्रेट 58 ग्राम, चिनी 38 ग्राम, प्रोटिन 2.6 ग्राम। जुनसुकै स्न्याक्समा भन्दा चिनीको मात्रा उल्लेख्य रूपमा उच्च हुन्छ। 356 क्यालोरी जलाउन हिँडेर 73 मिनट लाग्छ, दौडेर 34 मिनट लाग्छ भने साइक्लिङ गरेर 44 मिनट लाग्छ। पिज्जाको पोषण तथ्य। पिज्जा एक स्लाइस 100 ग्राममा क्यालोरी 258 किलो क्यालोरी, 258 किलो क्यालोरी हुन्छ। कुल फ्याट 10 ग्राम, स्याचुरेटेड फ्याट 4.8 ग्राम, ट्रान्स फ्याट 0.3 ग्राम, कार्बोहाइड्रेट 36 ग्राम, चिनी 4 ग्राम, प्रोटिन 12 ग्राम। नोट: व्यावसायिक पिज्जामा सोडियम र स्याचुरेटेड फ्याट पनि उच्च हुन्छ। 258 क्यालोरी जलाउन कति समय लाग्छ त? हिँडेर 77 मिनट लाग्छ, दौडेर 27, साइक्लिङ गरेर 39 मिनट। बर्गरको पोषण तथ्य। बर्गर 120 ग्राममा क्यालोरी 226 किलो क्यालोरी हुन्छ। कुल फ्याट 12 ग्राम, स्याचुरेटेड फ्याट 4 ग्राम, ट्रान्स फ्याट प्याकेजिङमा कम, कार्बोहाइड्रेट 17 ग्राम, चिनी 4 ग्राम, प्रोटिन 11 ग्राम। 226 क्यालोरी जलाउन हिँडेर 61 मिनट, दौडेर 22 मिनट र साइक्लिङ गरेर 31 मिनट लाग्छ। त्यसो त पोषणविदहरू के भन्छन् त? समोसा, जेरी, पिज्जा र बर्गर मध्ये स्वास्थ्यका लागि कुन बढी हानिकारक छ भन्ने कुरा विभिन्न कारकहरूमा निर्भर गर्छ, जस्तै तिनको तयारीको विधि, प्रयोग गरिएका सामग्री, तेलको मात्रा र खाने प्रविधि आदिमा पनि भर पर्ने पोषणविद प्रवीण भट्टराई बताउँछन्। उनी भन्छन्, सामान्यतया तेलमा तारिएको समोसा र फास्ट फुड, पिज्जा, बर्गर प्रशोधित र उच्च क्यालोरी भएकाले बढी हानिकारक मानिन्छ। जेरीमा चिनी धेरै हुन्छ, तर समग्रमा यसको पोषण मूल्य कम हुन्छ। यीमध्ये कुनै पनि खानेकुरा स्वस्थकर बनाउन कम तेल, ताजा सामग्री प्रयोग गरी तयारी गर्ने र सन्तुलित मात्रामा खानुपर्छ। उदाहरणका लागि बेक्ड समोसा, कम चिनीको जेरी वा तरकारीले भरिएको पिज्जा, बर्गर स्वास्थ्यकर हुने भट्टराई बताउँछन्। यी सबै खानेकुराहरू धेरै खाएमा स्वास्थ्यका लागि नराम्रो हुन्छ। त्यसैले कहिलेकाहीँ कम मात्रामा खानै हुँदैन भन्ने चाहिँ हुँदैन। बाहिर खानुभन्दा स्वस्थ तरिकाले घरमै बनाएर पोषणविद भट्टराईको सुझाव रहेको छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी सुमित्रा लुइटेलले अनलाइन खबरका लागि तयार पारेको स्वास्थ्य सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।